पछि पछि लागिरहेछु, वरदानको हात समाती तिम्रै पछि पछि लागिरहेछु, तिम्रै स्नेह शान्तिको रङले जीवनलाई रङ्गाइरहेछु, तिम्रै स्नेह शान्तिको रङले जीवनलाई रङ्गाइरहेछु। प्रभु तिम्रो सम्झनालाई भुल्नै कठिन भो यो मनलाई, प्रभु तिम्रो सम्झनालाई भुल्नै कठिन भो यो मनलाई।
ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2077 पौष 1 गते बुधबार, तदनुसार 16/12/2020 को। प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मिठे बच्चे, पापबाट हल्का हुनको लागि वफादार इमान्दार बनेर आफ्नो कर्म कहानी बाबालाई लेखेर दियो भने माफ हुन्छ। बाबा भन्दै हुनुहुन्छ, पापबाट हल्का हुनको लागि बाबाप्रति वफादार हुन्छौँ, इमान्दार बनेर आफ्नो हरेक कर्म कहानीलाई लेखेर बाबालाई दिन्छौँ भने माफ हुन्छ, हल्का हुन्छौँ। बाबा प्रश्न सोध्दै हुनुहुन्छ, सङ्गममा तिमी बच्चाहरूले कुन चाहिँ बीज रोप्न सक्दैनौ? बाबा सोध्नुहुन्छ, सङ्गममा तिमी बच्चाहरूले कुन चाहिँ बीज रोप्न सक्दैनौ? उत्तरमा बाबा भन्नुहुन्छ, देह अभिमानको। यस बीजद्वारा नै सबै विकारहरूका वृक्ष उत्पन्न हुन्छन्। यस समय सारा दुनियाँमा 5 विकारहरूका वृक्ष उत्पत्ति भएका छन्। सबैले काम क्रोधको बीज रोपिरहेका छन्। तिमीलाई बाबाको निर्देशन छ, प्यारा बच्चाहरू, योगबलद्वारा पावन बन, देह अभिमानको बीज रोप्न बन्द गर। बाबा भन्दै हुनुहुन्छ, आज सङ्गम युगमा हामी बच्चाहरूले देह अभिमानको बीज रोप्न सक्दैनौँ, किनकि देह अभिमानबाट नै अरू विकारहरूको वृक्ष उत्पन्न हुन्छ। आज सारा दुनियाँमा नै 5 विकारको वृक्ष उत्पत्ति भएको छ। यी सबै कुराले नै सबैलाई दुःख दिइरहेको छ। सबैले काम क्रोधको बीज रोपिरहेका छन्। त्यसैले प्यारो बाबाले प्यारा बच्चाहरूलाई भन्दै हुनुहुन्छ, प्यारा बच्चाहरू, योगबलबाट आफूलाई पावन बनाऊ, देह अभिमानको बीजलाई नरोप। बाबा बच्चाहरूलाई यो सावधान गराउँदै हुनुहुन्छ। आजको मुरलीको गीत रहेको छ, तुम्हें पाके हमने जहाँ पा लिया। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूले गीत सुन्यौ। अहिले त थोरै छौ, अनेक अनेक बच्चाहरू हुन्छौ। यस समय थोरै प्र्याक्टिकलमा बसेका छौ। फेरि पनि यी प्रजापिता ब्रह्मालाई त सबैले चिनेका छन् नि। नाम नै छ प्रजापिता ब्रह्मा।
कति धेरै प्रजा छन्, सबै धर्मकाले यिनलाई मान्छन् अवश्य। यिनीद्वारा नै मनुष्य मात्रको रचना भएको हो नि। बाबाले सम्झाउनु भएको छ, लौकिक पिता पनि हदको ब्रह्मा हुन्, किनकि उनको पनि वंशावली बन्छन् नि। थरबाट वंश चल्छ, त्यो भयो हदको। यिनी हुन् बेहदका बाबा। यिनको नाम नै हो प्रजापिता। ती लौकिक पिताले त सीमित प्रजा रच्छन्, कसैले रच्दैनन् पनि, यिनले त अवश्य रच्छन्। बाबा भन्नुहुन्छ, लौकिक पितालाई पनि ब्रह्मा भन्न सकिन्छ, प्रजापिता भन्न सकियो, किनकि उहाँहरूले पनि थोरै केही न केही आफ्नो वंशलाई त रच्नुहुन्छ, त्यसमा पनि कसैले रच्छन् कसैले रच्दैनन्। तर प्रजापिता ब्रह्मा बाबाले त अवश्य पनि रच्नुहुन्छ, धेरै रच्नुहुन्छ। यस्तो कसैले भन्छन् र प्रजापिता ब्रह्माका सन्तान छैनन्? यिनका सन्तान त सारा दुनियाँ हुन्। सबैभन्दा पहिला हुन्छन् नै प्रजापिता ब्रह्मा। मुसलमानहरूले पनि आदम बीबी जसलाई भन्छन्, अवश्य कसैलाई त भन्छन् नै। एडम इभ आदिदेव आदिदेवी यी प्रजापिता ब्रह्माको लागि नै भन्छन्। जति पनि धर्म छन् सबैले यिनलाई मान्छन्। वास्तवमा एउटा हुन्छन् हदको बाबा, अर्को हुन्छन् बेहदको बाबा। भन्नुहुन्छ जति पनि धर्महरू छन् सबैले आफआफ्नो तरिकाले पुकार गरेका हुन्छन्, आफआफ्नो भाषा आफआफ्नो हिसाबले मान्दछन्, तर अवश्य पनि सबैले प्रजापिता ब्रह्मालाई मानेका हुन्छन्। जानी अन्जानी भए पनि अलग अलग तरिकाले पुकार्छन्, आखिर पुकार आदिदेव ब्रह्मालाई नै गरिरहेका हुन्छन्। यहाँ बेहदको बाबा हुनुहुन्छ, बेहदको सुख दिनेवाला। तिमीले पुरुषार्थ पनि गर्छौ बेहद स्वर्गको सुखको लागि। यहाँ बेहदको बाबासँग बेहदको सुखको वर्षा प्राप्त गर्न आएका छौ। स्वर्गमा बेहदको सुख, नर्कमा बेहदको दुःख पनि भन्न सक्छौ। दुःख पनि धेरै आउनेवाला छ। स्वर्गमा हुन्छ बेहदको सुख र नर्कमा हुन्छ बेहदको दुःख। र बाबा भन्दै हुनुहुन्छ अझै धेरै दुःख आउनेवाला छ। हाय हाय गरिरहन्छन्। बाबाले तिमीलाई सारा विश्वको आदि मध्य अन्त्यको रहस्य सम्झाउनु भएको छ। तिमी बच्चाहरू सामुन्ने बसेका छौ र पुरुषार्थ पनि गर्छौ। उहाँ त माता पिता दुवै हुनुभयो नि। यति धेरै बच्चाहरू छन्। बेहदका माता पितासँग कहिले कसैले दुश्मनी राख्दैनन्। माता पिताद्वारा कति सुख मिल्छ, गायन पनि गर्छन् तिमी माता पिता। यो त बच्चाहरूले नै जानेका छन्। अरू धर्मका सबैले फादरलाई नै बोलाउँछन्, माता पिता भन्दैनन्। केवल यहाँ नै गाउँछन् तिमी माता पिता। हामी तिमी बच्चाहरूलाई थाहा छ, हामी पढेर मनुष्यबाट देवता, काँडाबाट फुल बनिरहेका छौँ। बाबा खिवैया पनि हुनुहुन्छ, बागवान पनि हुनुहुन्छ। हामी बच्चाहरूलाई यो थाहा छ, यो खुसी छ, यो नशा छ कि हामी यो बेहदको पढाइ पढिरहेका छौँ, मनुष्यबाट देवता बन्न, काँडाबाट फुल बन्न। र बाबा खिवैया पनि हुनुहुन्छ, बागवान पनि हुनुहुन्छ। बाँकी तिमी ब्राह्मणहरू सबै अनेक प्रकारका माली हौ। मुगल गार्डनको पनि माली हुन्छन् नि, उनीहरूको तलब पनि कति राम्रो हुन्छ। माली पनि नम्बरवार हुन्छन् नि। कोही मालीले कति राम्रा राम्रा फूल बनाउँछन्। फूलहरूमा एक किङ अफ फ्लावर पनि हुन्छ। सतयुगमा किङ क्विन फ्लावर पनि हुन्छन् नि। यहाँ महाराजा महारानी त छन् तर फूल छैनन्। पतित बनेर काँडा बन्छन्, चल्दा चल्दै काँडा बनेर घोच्छन् अनि भाग्छन्। बाबा भन्नुहुन्छ आज सबै के छन्? काँडा छन्, दुःख दिनेवाला छन्। बाबा भन्नुहुन्छ फुल बन्दा बन्दै पनि कतिपयले काँडा बनेर घोच्छन् अनि फेरि अरूलाई दुःख दिन्छन् अनि भाग्छन्। आजामिल पनि उनलाई भनिन्छ, सबैभन्दा धेरै भक्ति पनि तिमीले गर्छौ। वाम मार्गमा गिरेको चित्र हेर कस्ता कस्ता फोहोरी बनाएका छन्। देवताहरूको नै चित्र हो। अब त्यो हो वाम मार्गको चित्र। अहिले तिमी बच्चाहरूले यो कुरा बुझिसकेका छौ। तिमी अहिले ब्राह्मण बनेका छौ। हामी विकारदेखि धेरै टाढा रहन्छौँ। बाबाले यो समझ अहिले दिनुभएको छ बच्चाहरूलाई कि सबै फुल बन्ने पुरुषार्थ गरिरहेका छौँ, देवता बन्दै हुनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ सबैले आफूलाई विकारबाट, खराब कर्मबाट धेरै टाढा रहनु छ। ब्राह्मणहरूमा भाइ बहिनी विकारमा जानु यो त धेरै ठुलो अपराध हो, नाम नै खराब हुन्छ। त्यसैले बचपनदेखि केही खराब काम गरेका छौ त्यो बाबालाई सुनाउँछौ भने आधा माफ हुन्छ। बाबा भन्नुहुन्छ ब्राह्मण बनेर बाबाको बनेर कुनै अपराध विकारमा जान्छौँ, कुनै गलत कार्य गर्छौँ भने यो धेरै ठुलो अपराध हो, गलत कार्य हो। बाबा भन्छ बचपनदेखि कुनै त्यस्तो नराम्रो काम गरेको छ भने बाबालाई सुनाऊ अनि आधी माफ मिल्छ। याद त रहन्छ नि, मैले फलानो समयमा फोहोरी काम गरेँ। बाबालाई लेखेर दिन्छन्, जो धेरै वफादार इमान्दार छन् उनले बाबालाई लेख्छन्, बाबा मैले यो यो फोहोरी काम गरेँ, क्षमा गर्नुहोस्। बाबा भन्नुहुन्छ क्षमा त हुँदैन, बाँकी सत्य बताउँछु भने त्यो हल्का हुन्छ। बाबा भन्दै हुनुहुन्छ बाबालाई सत्य सत्य सुनाउँछौँ, इमान्दार रहेर वफादार रहेर सुनाउँछौँ भने भन्छ त्यो कार्यबाट हल्का हुन सक्छौँ, बोझबाट हल्का हुन्छौँ। बाबा भन्नुहुन्छ पुरा क्षमा त मिल्दैन। यस्तो होइन बिर्सन्छौ, बिर्सन सकिँदैन। गलत कार्य गर्यो बाबालाई सुनाउँदैनौ त यो सम्झन्छौँ कि बिर्सिहालिन्छ नि, भइहाल्यो नि, तर त्यो होइन, बिर्सँदैन, त्यसले मन खाइरहन्छ। त्यसैले सत्य भएर इमान्दार बनेर बाबालाई सुनाउँछौँ भने हल्का हुन्छ। पछि फेरि यस्तो कुनै काम नहोस् त्यसको लागि खबरदार गर्छु। बाबालाई सुनाउँछौँ भने बाबा भन्नुहुन्छ पछि पनि तिमीबाट त्यो कुनै गलत कार्य नहोस् त्यसको लागि बाबाले बच्चाहरूलाई सावधान गराउनुहुन्छ, खबरदारी गर्नुहुन्छ। बाँकी दिल खान्छ अवश्य। भन्छन् बाबा म त अजामिल थिएँ, यस जन्मको नै कुरा हो, यो पनि अहिले तिमीले जानेका छौ। कहिलेदेखि वाम मार्गमा आएर पाप आत्मा बनेका हौ। अहिले बाबाले फेरि हामीलाई पुण्य आत्मा बनाउनुहुन्छ। पुण्य आत्माहरूको दुनियाँ नै अलग हो। हुन त दुनियाँ एउटै हो, तर बुझेका छौ दुई भाग हुन्छ। एउटा हुन्छ पुण्य आत्माहरूको दुनियाँ जसलाई स्वर्ग भनिन्छ, अर्को हुन्छ पाप आत्माहरूको दुनियाँ जसलाई नर्क दुःखधाम भनिन्छ। दुनियाँ त एउटै हुन्छ तर दुई भागको हुन्छ। पुण्य आत्माहरूको दुनियाँ हुन्छ जसलाई स्वर्ग भनियो र पाप आत्माहरूको दुनियाँ हुन्छ जसलाई दुःखधाम नर्क भनिन्छ। सुखको दुनियाँ र दुःखको दुनियाँ दुःखको दुनियाँमा सबै कराइरहन्छन्, हामीलाई मुक्त गर्नुहोस्, आफ्नो घर लैजान आउनुहोस्। यो पनि बच्चाहरूलाई थाहा छ, घरमा गएर बस्नु छैन, फेरि पाठ खेल्न आउनुपर्छ। हैन, बच्चाहरूलाई यो पनि ज्ञान छ, समझ मिलेको छ कि आत्माहरू गएर घरमा बस्न त सक्दैन, फेरि पाठ खेल्न आउनु नै छ। यस समयमा सारा दुनियाँ पतित छ। अहिले बाबाद्वारा तिमी पावन बनिरहेका छौ। लक्ष्य उद्देश्य सामुन्ने खडा छ। अरू कसैले पनि यो लक्ष्य उद्देश्य देखाउँदैनन्, हामी यो बनिरहेका छौँ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमी यो थियो अब छैन। बाबाले लक्ष्य दिनुभएको छ लक्ष्मी नारायण बन्ने, र यो लक्ष्य श्री बाबाले नै दिनुहुन्छ, अरूले त दिन सक्दैन। र बाबा भन्दै हुनुहुन्छ कि प्यारा बच्चाहरू, तिमी पहिले यस्तो थियो र अब अहिले छैनौ। पूज्य थियौ, अब पुजारी बनेका छौ। फेरि पूज्य बन्नको लागि पुरुषार्थ चाहिन्छ। बाबाले कति राम्रो पुरुषार्थ गराउनुहुन्छ। यी बाबाले सम्झन्छन् नै म राजकुमार बन्छु। ब्रह्मा बाबाले यो सम्झनुहुन्छ कि म राजकुमार बन्छु। नम्बर 1 मा छन् यिनी, फेरि पनि निरन्तर याद रहँदैन, भुल्छन्। कसैले जतिसुकै मेहनत गरे पनि अहिले त्यो अवस्था छैन। कर्मातीत अवस्था तब हुन्छ जब लडाईँको समय हुन्छ। पुरुषार्थ त सबैले गर्नु छ नि, यिनले पनि गर्नु छ। तिमीले सम्झाउँछौ पनि, चित्रमा हेर, बाबाको चित्र कहाँ छ? एकदम वृक्षको टुप्पोमा खडा छन् पति दुनियाँमा, अनि तल फेरि तपस्या गरिरहेका छन्। कति सहजै सम्झाइन्छ। यी सबै कुरा बाबाले नै सम्झाउनु भएको हो। यिनले पनि जान्दैनथे। ब्रह्मा बाबालाई पनि यो सबै ज्ञानको रहस्य थिएन, जसै बाबाले सम्झाउनु भयो भने आज सबै बच्चाहरूलाई पनि बाबाले ब्रह्माद्वारा सम्झाउँदै हुनुहुन्छ। ब्रह्मा बाबाद्वारा यो रहस्य हरेकलाई मिलिरहेको छ। बाबा नै ज्ञानका सागर हुनुहुन्छ। उहाँलाई नै सबैले याद गर्छन्, हे परमपिता परमात्मा, आएर हाम्रो दुःख हर्नुहोस्। ब्रह्मा विष्णु शङ्कर त देवता हुन्। मूल वतनमा रहने आत्माहरूलाई देवता कहाँ भनिन्छ र? ब्रह्मा विष्णु शङ्करको रहस्य पनि बाबाले सम्झाउनु भएको छ। ब्रह्मा लक्ष्मी नारायण यी त सबै यहाँ नै हुन्छन् नि। सूक्ष्म वतनको तिमी बच्चाहरूलाई नै अहिले साक्षात्कार हुन्छ। यी बाबा पनि फरिस्ता बन्छन्। यो त बच्चाहरूले जानेका छन्, जो सिँढीको माथि सुरुमा खडा छन् उनै फेरि तल तपस्या गरिरहेका छन्। चित्रमा बिल्कुल स्पष्ट देखाइएको छ। उनले आफूलाई भगवान कहाँ भन्छन् र? यिनले त भन्छन् म कौडी तुल्य थिएँ ततत्वम, अहिले हिरा तुल्य बनिरहेको छु ततत्वम। कति सहज बुझ्ने कुरा हो। जब कसैले सोधेमा भन, यी त कलियुगको अन्त्यमा खडा छन् नि। बाबा भन्नुहुन्छ, जब जीर्ण वानप्रस्थ अवस्था हुन्छ तब म यिनमा प्रवेश गर्छु। बाबा भन्नुहुन्छ, यति सहज कुरा छ जो बाबाले सम्झाउनु भएको छ भने अब सबै अरूलाई पनि मनुष्यहरूलाई सम्झाउनु छ। जब धेरै संसारको अति तम प्रधानता जीर्ण अवस्था हुन्छ अनि नै बाबा आएर प्रजापिता ब्रह्माको वानप्रस्थी अवस्थामा प्रवेश गर्नुहुन्छ। अहिले राजयोगको तपस्या गरिरहेका छन्। तपस्या गर्नेलाई देवता कसरी बन्न सकिन्छ?
अहिले त तपस्या भइरहेको छ, गरिरहेका छन्। त्यसैले तपस्या गर्नेलाई देवता भन्न सकिँदैन। राजयोग सिकेर यो भन्छन्, तिमी बच्चाहरूलाई पनि यस्तो ताजवाला बनाउनुहुन्छ, यिनै देवता बन्छन्। यसो त 10-20 बच्चाहरूको चित्र पनि राख्न सक्छौ, देखाउनको लागि यस्तो बन्छौ। पहिला सबैको यस्तो फोटो खिचिएको थियो, यो बुझाउनको लागि हो नि। एकातर्फ साधारण, अर्कोतर्फ डबल शिरपेचधारी। तिमीले जानेका छौ हामी यो बनिरहेका छौँ। हैन, कति खुसी लाग्छ हैन, नशा रहन्छ, उमङ्ग रहन्छ कि आज हामी तपस्या गरिरहेका छौँ, पुरुषार्थ गरिरहेका छौँ र फेरि भोलि डबल शिरपेचधारी बन्नेवाला आत्मा हो। लक्ष्य यो हो। जब यो स्मृति रहन्छ भने खुसी मिल्छ, खुसी रहन्छ। बन्छन् उनी जसको लाइन क्लियर हुन्छ र धेरै मिठो पनि बन्नु छ। यस समयमा मनुष्यमा काम, क्रोध आदिको बीज कति छ? सबैमा 5 विकार रूपी बीजको वृक्ष निस्केको छ। अब बाबा भन्नुहुन्छ यस्तो बीज रोप्नु हुँदैन। बाबा भन्छ धेरै प्यारो बन्नु छ, मिठो बन्नु छ, बुद्धिको लाइनलाई क्लियर राख्नु छ। र अब बाबा भन्नुहुन्छ यस्तो कुनै पनि काम, क्रोध, विकारको बीज रोप्नु हुँदैन। सङ्गम युगमा तिमीले देह अभिमानको बीज रोप्नु छैन, कामको बीज रोप्नु छैन। आधा कल्पको लागि फेरि रावण नै हुँदैन। हरेक कुरा बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। मुख्यत एउटै कुरा हो मनमना भव। बाबा सम्झाउनुहुन्छ हरेक कुरा, तर पनि बाबा भन्छ मुख्य कुरा एउटै हो मनमना भव। हर घडी हर श्वासमा बाबाको याद रहोस्, बाबाको स्मृतिमा रहन्छ, बाबाको यादमा रहन्छौँ, अनि नै आत्मा पावन बन्छ। र मेन आधार, मेन कुरा नै के रहेको छ? मनमना भव। बाबा भन्नुहुन्छ मलाई याद गर। सबैभन्दा पछि यिनै छन्, फेरि सबैभन्दा पहिला पनि यिनै हुन्छन्। योगबलबाट कति पावन बन्छन्। सुरुमा त बच्चाहरूलाई धेरै साक्षात्कार हुन्थ्यो। भक्ति मार्गमा जब नवधा भक्ति गर्छन् अनि बल्ल साक्षात्कार हुन्छ। यहाँ त बस्दा बस्दै ध्यानमा जान्थे, यसलाई जादु सम्झन्थे। सुरुमा यज्ञको सुरु सुरुमा बाबाको यादमा बाबाको अगाडि बस्दा बस्दै कति ध्यानमा जान्थे, साक्षात्कार हुन्थ्यो, जसलाई नै अरूले जादु सम्झन्थे। बाबा भन्नुहुन्छ यो त फर्स्ट क्लास जादु हो। मीराले त धेरै तपस्या गरिन्, साधु सन्त आदिको सङ्गत गरिन्। यहाँ साधु आदि कहाँ छन् र? यहाँ त बाबा हुनुहुन्छ नि। सबैका बाबा हुनुहुन्छ शिव बाबा। भन्छन् गुरुजीलाई भेटौँ। यहाँ त गुरु छैनन्, शिव बाबा त हुनुहुन्छ निराकार। फेरि कोसँग भेट्न चाहन्छन्? ती गुरुहरूको पासमा त गएर भेटिराख्छन्। यहाँ बाबा त बेहदको मालिक हुनुहुन्छ, यहाँ भेटी आदि चढाउने कुरा छैन। उहाँले पैसा के गर्नुहुन्छ? यी ब्रह्माले पनि सम्झन्छन् म विश्वको मालिक बन्छु। बच्चाहरूले जे जति पैसा आदि दिन्छन् त्यो उनीहरूको लागि नै भवन आदि बनाइदिन्छु। पैसा त न शिव बाबालाई काममा आउँछ न ब्रह्मा बाबालाई काममा आउँछ। जति पनि बाबाको यज्ञमा बच्चाहरूको सेवा लगाइएको हुन्छ, लागिरहेको हुन्छ, बाबा यो न शिव बाबाले नै कार्यमा लगाउनुहुन्छ न ब्रह्मा बाबाले। यो सबै हुन्छ त बच्चाहरूको लागि नै हुन्छ। आज पनि बच्चाहरूको सुविधाको लागि नै मिल्छ भने भविष्यमा पनि बच्चाहरूलाई नै रिटर्नमा पदमको गुणा भएर मिल्छ। यो भवन आदि बनाइएको हो नै बच्चाहरूको लागि।
बच्चाहरू नै आएर रहन्छन्। कोही गरिब छन्, कोही धनवान छन्, कोहीले त 2 रुपैयाँ पनि पठाइदिन्छन्, बाबा मेरो एक इँटा लगाइदिनुहोस्। यो बाबाप्रतिको भावना यति रहेको हुन्छ कि जति आफूसँग रहेको हुन्छ थोरै पनि बाबाको लागि बाबा मेरो एउटा इँटा लगाइदिनुहोस् भनेर पठाएको हुन्छ। कसैले 1000 पठाइदिन्छन्। भावना त दुवैको उस्तै हो नि। कम हुनेले थोरै पठाउनुहुन्छ, धेरै हुनेले धेरै पठाउनुहुन्छ, तर भावना त उस्तै हो। त्यसैले दुवैको बराबर भाग्य बन्छ। फेरि बच्चाहरू आउँछन् चाहे जहाँसुकै रहून्, जसले भवन बनाउन लगाए उनीहरू यदि आउँछन् भने उनलाई अवश्य सुख सुविधा दिनुपर्छ। कतिले फेरि भनिदिन्छन् बाबाको पासमा पनि खातिरी हुन्छ। अरे त्यो त अवश्य गर्नुपर्छ नि। कोही कस्ता छन्, कोही त जहाँ पनि बस्छन्, कोही धेरै नाजुक हुन्छन्। बेलायतमा रहनेवाला, ठुला ठुला महलहरूमा रहनेवाला हुन्छन्। बाबा भन्नुहुन्छ हरेकको अवस्था हेरेर अब को कस्तो हुन्छ उहाँहरूलाई हेरेर नै सेवा पुर्याइएको हुन्छ। अब कतिले भनिरहेको हुनुहुन्छ कि बाबुकोमा पनि खातिरी हुन्छ, बाबा भन्छ अरे जरुर हुन्छ, किनकि उहाँहरूको अवस्था अनुसार हैन जसरी उहाँहरूलाई सेवा सुविधा दिनुपर्ने हुन्छ त्यो अनुसार त्यो मिल्छ। हरेक राष्ट्रमा बडे बडे धनवान निस्कँदै जान्छन्, त्यसैले भवन आदि पनि त्यस्तै बनाउँछन्। यहाँ त हेर कति बच्चाहरू आउँछन्, कुनै पितालाई यस्तो ख्याल कहाँ आउँछ र? धेरैमा 10, 12, 20 नाति नातिना होलान्। ठिक छ, कसैको 200, 500 पनि होलान्, यो भन्दा धेरै त हुँदैनन्। यहाँ बाबाको परिवार त कति ठुलो छ, अझै वृद्धि हुनु छ। भन्छ बाबाको परिवार त कति बेहदको छ, अझै बढ्दै जान्छ। ठुला ठुला घरानाका पनि बाबाको यज्ञमा आउँछन्, ठुला ठुला व्यक्तिहरू पनि बाबाकोमा आउनुहुन्छ भने उहाँहरूलाई त त्यही अनुसारको सेवा सुविधा दिनुपर्ने हुन्छ। त्यसैले भन्छ त्यही अनुसारका भवन सुविधाहरू पनि बन्दै जान्छ। यो त राजधानी स्थापना भइरहेको छ। बाबाको परिवार कति भन्छन्, फेरि प्रजापिता ब्रह्माको परिवार कति हुन्छन्। कल्प कल्प जब आउँछन् तब नै अद्भुत कुरा तिम्रो कानमा पर्छ। बाबाको लागि नै भन्छन् नि, हे प्रभु तिम्रो गतिमति सबैभन्दा पृथक छ। भक्ति र ज्ञानमा फरक हेर कति छ। बाबाले तिमीलाई सम्झाउनुहुन्छ, स्वर्गमा जानु छ भने दैवी गुण पनि धारणा गर्नुपर्छ। बाबाले बच्चाहरूलाई सम्झाउँदै हुनुहुन्छ, स्वर्गमा जानु छ भने दैवी गुणको पनि धारणा हुनुपर्छ, गर्नुपर्छ। अहिले त काँडा छौ नि, अहिले त सबै फुल बनिरहेको छैन, बनिसकेको छैन। त्यसैले बाबा भन्छ गुणलाई धारण गर्नु छ। गाइरहन्छन्, म निर्गुणीमा कुनै गुण छैन, 5 विकारको अवगुण छ, रावण राज्य हो। अहिले तिमीलाई कति राम्रो ज्ञान मिल्छ, त्यस ज्ञानले यति खुसी दिँदैन जति यसले दिन्छ। जुन बाबाको यो अविनाशी ज्ञान जो मिलेको छ, जुन यो बाबाको ज्ञानले जति खुसी मिल्छ, यो खुसी अरू कुनै पनि पढाइले मिल्दैन, हैन। अरू पढाइमा यति खुसी हुन सक्दैन जुन खुसी, जुन सुख आज यो बाबाको ज्ञानबाट मिल्छ। तिमीले जानेका छौ हामी आत्माहरूमाथि मूल वतनका निवासी हौँ। सूक्ष्म वतनमा ब्रह्मा विष्णु शङ्कर, त्यो पनि केवल साक्षात्कार हुन्छ। ब्रह्मा पनि यहाँका, लक्ष्मी नारायण पनि यहाँका हुन्। यो केवल साक्षात्कार हुन्छ।
व्यक्त ब्रह्मा नै फेरि सूक्ष्म वतनवासी ब्रह्मा फरिस्ता कसरी बन्छन् त्यो निशानी हो। वास्तवमा केही होइन। अहिले तिमी बच्चाहरूले सबै कुरा बुझ्दै जान्छौ, धारणा गर्दै जान्छौ, नयाँ कुरा होइन। तिमी अनेक पटक देवता बनेका हौ। देवी राज्य थियो नि, यो चक्र घुमिरहन्छ। त्यो विनाशी ड्रामा हो, यो हो अनादि अविनाशी ड्रामा। यो तिमी सिवाय अरू कसैको बुद्धिमा छैन। यो सबै बाबा बसेर सम्झाउनुहुन्छ, यस्तो होइन, परम्परादेखि चल्दै आएको हो। बाबा भन्नुहुन्छ, यो ज्ञान अहिले तिमीलाई सुनाउँछु। यो ज्ञान त यस्तो होइन कि परम्परादेखि चल्दै आएको। बाबा भन्दै हुनुहुन्छ, यो ज्ञान त अहिले म यो सङ्गममा आएर तिमी बच्चाहरूलाई सुनाउँदैछु। फेरि यो प्राय लोप हुन्छ। तिमीले राजाई पद प्राप्त गर्छौ, फेरि सतयुगमा यो ज्ञान हुँदैन। आज सङ्गम युगमा बाबाले यो ज्ञान दिनुहुन्छ, पुरुषार्थ गराउँदै हुनुहुन्छ, अनि फेरि यो ज्ञान लोप हुन्छ। जब राजाई पद प्राप्त हुन्छ बच्चाहरूको, जब सतयुगी दुनियाँ स्थापना हुन्छ, तब यो ज्ञान रहँदैन। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, सदा स्मृति रहोस् हामी अहिले ब्राह्मण हौ, त्यसैले विकारदेखि धेरै टाढा रहनु छ। बाबा भन्दै हुनुहुन्छ सदा यो स्मृति रहनु छ, आफूमा यो स्मृति रहोस् कि अहिले म ब्राह्मण हुँ, हैन, उच्च ब्राह्मण बनेको छु, त्यसैले विकारदेखि आफूलाई धेरै टाढा राख्नु छ। कहिले पनि पाप कर्म नहोस्। बाबासँग धेरै इमान्दार वफादार रहनु छ। भन्छ कहिले पनि पाप कर्म नहोस् र बाबासँग सधैँ इमान्दार वफादार रहनु छ। जति बाबासँग इमान्दार वफादार रहन्छौँ त्यति नै बाबाले सावधानी खबरदारी गर्दै रहनुहुन्छ र बच्चाहरूको उन्नति प्रगति हुँदै जान्छ। उच्च प्राप्तिको हामी योग्य लायक बन्दै जान्छौँ। 2 नम्बरमा बाबा भन्नुहुन्छ डबल शिरपेचधारी देवता बन्नको लागि धेरै मिठो बन्नु छ, लाइन क्लियर राख्नु छ, राजयोगको तपस्या गर्नु छ। बाबा भन्दै हुनुहुन्छ डबल शिरपेचधारी देवता बन्नको लागि धेरै प्यारो मिठो बन्नु छ, बुद्धिको लाइन धेरै क्लियर राख्नु छ, स्मृतिमा सधैँ एक बाबा दोस्रो न कोही, हर घडी हर श्वास बाबाको यादमा रहनु छ र सधैँ नै योगको तपस्या यादको तपस्यामा रहनु छ, यादको बललाई भर्नु छ। बाबा आज वरदान दिँदै हुनुहुन्छ ईश्वरीय नशाद्वारा पुरानो दुनियाँलाई भुल्ने सर्वप्राप्ति सम्पन्न भव। ईश्वरीय नशाद्वारा पुरानो दुनियाँलाई भुल्ने सर्वप्राप्ति सम्पन्न भव। विस्तारमा बाबा भन्नुहुन्छ जसरी त्यो नशाले सबै थोक भुलाइदिन्छ त्यसै गरी यो ईश्वरीय नशाले दुःखको दुनियाँलाई सहजै भुलाइदिन्छ। बाबा भन्नुहुन्छ जो दुनियाँको नशाले पनि के गर्छ एकछिनको लागि त सबै थोक भुलाइदिन्छ भने जो नारायणी नशा ईश्वरीय नशा जो बाबाबाट आज मिलेको छ हैन, जुन ईश्वरीय नशामा जब हामी रहन्छौँ भने दुःखको सारा दुनियाँलाई नै हामी सहजै भुल्न सक्छौँ। त्यस नशामा त धेरै नोक्सान छ, धेरै पिएमा मर्छन्, तर यो नसाले अविनाशी बनाइदिन्छ, हैन। दुनियाँको जो नसाले त धेरै नोक्सान पुर्याउँछ, धेरै पियो भने मान्छे मर्न पनि सक्छ, सबै कुरा उसले गुमाउँछ। तर यो ईश्वरीय नसामा जब हामी रहन्छौँ, जति धेरै डुब्दै जान्छौँ, जति धेरै नसामा हामी रहँदै जान्छौँ, त्यति नै हामी अविनाशी बन्दै जान्छौँ। जो सदा ईश्वरीय नसामा मस्त रहन्छन् ऊ सर्वप्राप्ति सम्पन्न बन्छन्। एक बाबा दोस्रो न कोही, यो स्मृतिले नै नसा चढाउँछ, यसै स्मृतिबाट सामर्थ्य आउँछ। बाबा भन्दै हुनुहुन्छ, यो नसामा मस्त रहन्छौँ भने सदा सर्वप्राप्ति सम्पन्न बन्न सक्छौँ। एक बाबा दोस्रो न कोही, यो स्मृतिले नै नसा चढाउँछ र सामर्थ्य ल्याउँछ, शक्तिशाली बनाउँछ। स्लोगनमा बाबा भन्नुहुन्छ, एक अर्काको कपी गर्नुको सट्टा बाबालाई कपी अनुकरण गर। एक अर्काको कपी गर्नुको सट्टा बाबालाई कपी अनुकरण गर। एक अर्कालाई कपी गर्नु छैन, यसको सट्टामा बरु ब्रह्मा बाबालाई हामी कपी गर्छौँ, अनुसरण गर्दै जान्छौँ भने बाबा समान बन्न सकिन्छ। अरूलाई कपी गर्नु नै छ भने अरूको गुणलाई मात्रै हामी देख्छौँ भने अवश्य गुणवान बन्न सक्छौँ र सधैँ नै हामीले एक बाबालाई नै अनुसरण गर्नु छ। ओम शान्ति।